ओथे बास होन्जिमी, ओथे बास होन्जिमी, केथा मन्छेङ जागेनेला बाटोनी नन्तगे दी। ता निबा नेपाली माया गर्छु नेपाली।
Yes, come to Nepal. It's amazing. Holi, happy Holi.
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्ते दर्शकवृन्द, म सन्तोष श्रेष्ठ, लालीगुराँस मिडिया नेटवर्कमा यहाँहरूलाई स्वागत छ। यतिखेर म काठमाडौँको न्यु रोड गेट स्थित बसन्तपुरतर्फ जाने बाटोमा उभिरहेको छु। यहाँहरू क्यामेरामा देख्नुहुन्छ मानिसहरू होली मनाउनको लागि र होली मनाएर पनि धेरै साथीहरू फर्किसक्नु भएको छ। होली वास्तवमै नेपालीहरूको एउटा महान पर्व, रङहरूको पर्व हो। नेपालीहरूको लागि मात्र नभएर विश्वभरिका धेरैभन्दा धेरै होली प्रेमी धेरै मानिसहरूको लागि होली एउटा महत्त्वपूर्ण पर्व हो। यहाँहरू देख्नुहुन्छ देश विदेशबाट मानिसहरू होली मनाउनकै लागि भनेर काठमाडौँ आएका छन्। काठमाडौँको बसन्तपुर र ठमेल क्षेत्रमा विशेष होली मनाइन्छ र म यहाँहरूलाई आज होलीको बारेमा र यहाँ होली कसरी मनाइएको छ, यहाँको वस्तुस्थिति के छ, सम्पूर्ण कुराहरू प्रत्यक्ष रूपमा म यहाँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। यहाँहरूले भिडियो अन्तिम समयसम्म यहाँ सम्पूर्ण दर्शकहरूलाई आजको यहाँको वस्तुस्थिति के छ यस विषयमा जानकारी गराउनेछु र भिडियो अन्तिम समय हेर्नुहोला। यहाँहरू देख्न सक्नुहुन्छ मानिसहरू, धेरैभन्दा धेरै मानिसहरू, लाखौँ मानिसहरू यहाँ होली मनाउनको लागि काठमाडौँको हनुमान ढोका दरबार स्क्वायर क्षेत्रमा मानिसहरू आएका छन्। यहाँहरू देख्न सक्नुहुन्छ मानिसहरू एकदमै हर्षोल्लासको साथ, एकदम खुसीको साथ व्यापक रूपमा होली मनाइराखेका छन्। साँच्चीकै होली एउटा महान पर्व, रङहरूको पर्व र नेपालीहरूको एउटा ठुलो पर्व होली र यस होलीको अवसरमा धेरै ठाउँबाट धेरै मानिसहरू यहाँ आएका छन् होली मनाउनको लागि र आफ्नो सद्भावपूर्ण हिसाबमा सद्भाव साट्नको लागि मानिसहरू यहाँ आएका छन्। हनुमान ढोका क्षेत्रमा हामी यहाँ अहिले आएका छौँ र यहाँहरू देख्नुहुन्छ यहाँको वस्तुस्थिति। होलीको लागि देशभरिबाट मात्र नभएर विश्वभरिबाट, विश्वको विभिन्न देशबाट होली मनाउनकै लागि भनेर काठमाडौँको हनुमान ढोका दरबार स्क्वायर क्षेत्रमा विभिन्न मानिसहरू यहाँ उपस्थित भएका छन्।
हामी आज यहाँहरूलाई यहाँको वस्तुस्थितिबारे जानकारी दिएर क्रममा हामी यहाँबाट ठमेलतर्फ प्रस्थान गर्दैछौँ। होली भनेको हामी नेपालीहरूको लागि मात्र नभएर सम्पूर्ण विश्ववासीहरूको लागि एउटा महत्त्वपूर्ण पर्व हो। होली भनेको एउटा रङहरूको पर्व हो र एकदम महत्त्वपूर्ण छ। यहाँहरू देख्नुहुन्छ यो पर्वलाई मनाउनको लागि धेरै मानिसहरू यहाँ जम्मा भएका छन्। होली भन्ने बित्तिकै हामीले सँगै आउने शब्द हो हनुमान ढोका दरबार क्षेत्र र ठमेल। र हामीहरू पनि यहाँहरूको बिचमा यहाँहरूलाई यस रमाइलो माहौलसँग जोड्नको लागि, यहाँको वस्तुस्थिति के छ यसमा जोड्नको लागि हामी लालीगुराँस मिडिया नेटवर्क टिम पनि यहाँ उपस्थित भएका छौँ। आदरणीय दर्शकवृन्द, होलीको लागि यहाँ आउनुभएका सम्पूर्ण महानुभाव अनि जो जसले हामीलाई हेरिराख्नु भएको छ यहाँहरूलाई पनि होलीको शुभकामना दिँदै यतिखेर हामी काठमाडौँको ठमेलमा छौँ। सुन्दर पर्यटकीय नगरी ठमेलमा धेरै मानिसहरू होली मनाउनको लागि यहाँ आइराखेका छन्। मानिसहरू हर्षोल्लासको साथ होली मनाइराखेका छन्।
ओथे बास होन्जी मे, ओथे बास होन्जी मी,给他们钱，嫁给你了，拜托你让他给点。大尼巴，尼巴里，啊，玛雅高处尼巴里。
谢谢，谢谢。
Oh my god, brother！
你好，
你好，
你叫什么名字？
我叫胖胖，
你从哪里来自？
我从中国来。
उहाँ चाहिँ चिनबाट आउनुभएको छ। उहाँको नाम फाङ फाङ हो। 你是第一次来这尼泊尔吗？
去年来了一次，今年是第二次。
उहाँ दोस्रो पटक नेपाल आउनुभएको छ। यो उहाँको दोस्रो पटक हो, दुईचोटि नेपाल आइसक्नु भएको छ। 你们在尼泊尔过的多长时间？
我来尼泊尔已经2个月了，今年。
उहाँ चाहिँ यो वर्ष नेपाल आउनुभएको छ र उहाँ आउनुभएको चाहिँ 2 महिना भएको छ। 那现在你们感觉怎么样？
我很喜欢尼泊尔，尼泊尔到处都是快乐，很幸福的一个国家。我在这里，非常的开心。尼泊尔人非常的友好，跟我们是好朋友。
उहाँलाई चाहिँ नेपाल एकदम मनपर्छ। नेपालको साथीहरू उहाँलाई आफ्नै देशको साथी जस्तो लाग्छ र नेपाल चाहिँ एउटा एकदमै खुसीको देश, उहाँको विचारमा चाहिँ नेपाल एकदम खुसीको देश, सबैजना खुसी छन्। 那你想不想尼泊尔的这样的节日？
我喜欢这样的节日。马上火车跟尼泊尔就开通了，我希望尼泊尔跟中国有更多的联系，更多的交流，因为这个是一个很快乐的地方，很幸福的地方，我非常喜欢尼泊尔。
उहाँलाई नेपाल एकदम मनपर्छ। नेपालको सबै चाडपर्वहरू चाहिँ उहाँलाई एकदमै मनपर्छ अनि नेपालसँगको सम्बन्ध पनि उहाँको दिन प्रतिदिन राम्रो भइराखेको छ। धेरैभन्दा धेरै साथीहरूसँग उहाँको कन्ट्याक्ट भइराखेको छ र उहाँ चाहिँ एकदम खुसी हुनुहुन्छ। 那现在你跟谁来这里ठमेल过今天的节日？你们有朋友吗？
对，我跟我的朋友在这里过尼泊尔节日，今天也是非常快乐的一天，很多人给我祝福，很多人喜欢我的装扮，我也给很多人带来快乐，真的太开心了今天。
उहाँ चाहिँ उहाँको धेरै साथीहरूसँग यहाँ आउनुभएको छ। उहाँको साथीहरू यता हुनुहुन्छ, यता हुनुहुन्छ, यता हुनुहुन्छ, साथीहरूसँग मनाउन आउनुभएको छ र उहाँ आज एकदम खुसी हुनुहुन्छ। धेरैजनासँग उहाँले होली खेल्नु भएको छ। 谢谢，谢谢。
谢谢。我最后想说一句，尼泊尔和中国永远是朋友。
उहाँले चाहनुहुन्छ कि नेपाल र चीन बिचको मित्रता अझ अमर रहोस् र एउटा गुड फ्रेन्डसिप रहोस् भन्ने उहाँको इच्छा छ। 谢谢你，那你带着这是什么？
这是中国的孙悟空，Monkey King，这是我们的一个神，这是我的偶像，我喜欢他。
यो चाहिँ तपाईँको मङ्कीको हेलमेट जस्तो हेलमेट हो। यसले चाहिँ बाँदरलाई रिप्रेजेन्ट गर्छ। 那你买从中国还是在尼泊尔？
我从中国买来的，因为我非常喜欢这个角色。
उहाँले चाहिँ यो चिनदेखि किनेर ल्याउनु भएको छ। उहाँले नेपालमा किन्नु भएको होइन, उहाँले चिनदेखि किनेर ल्याउनु भएको छ। 谢谢你认识你，我很高兴。
我也是，我们两个合个影吧，一起拍个照片。
उहाँ चाहिँ मसँग फोटो खिच्न चाहनुहुन्छ, फोटो खिच्न।
你们想看我本人？
那现在我们的顾客人在看我们的这个广播，你们想说什么？
尼泊尔非常的友好，也欢迎尼泊尔人去中国。我希望中国和尼泊尔永远永远是朋友。最后我把我的样子给大家看一下，我的样子。谢谢大家，我爱尼泊尔。达尼巴尼巴利，玛雅高处尼巴利。
जो जो हामीले हेरिराख्नु भएको छ उहाँहरूको निम्ति उहाँले आफ्नो अनुहार पनि देखाउनु भएको छ भर्खरै। उहाँले चाहिँ नेपाललाई एकदम माया गर्नुहुन्छ, he loves Nepal very much. अनि उहाँले जो जो हामीलाई हेरिराख्नु भएको छ उहाँहरूलाई चीन भ्रमणको लागि उहाँले निम्ता गर्नुभएको छ। चाँडै चीन भ्रमण गर्नुहोस् र हामी बिचको मित्रतालाई अझै राम्रो रूपमा अझै अजर अमर हुने गरी अघि बढाउनको लागि चाहिँ उहाँ एकदम इन्ट्रेस्टेड हुनुहुन्छ। उहाँलाई नेपाली गीत गाउन आउँछ र उहाँले फर्स्टमा चाइनिज गीत गाउनको लागि मलाई रिक्वेस्ट गर्नुभएको छ। म पनि छोटो चाइनिज गीत गाएर उहाँलाई सुनाउँछु अनि त्यसपछि उहाँले चिनिया गीत पनि गाएर, सरी नेपाली गीत गाएर हामीलाई सुनाउनुहुन्छ। फर्स्टमा म थोरै उहाँको निमित्त गाउन गइराखेको छु। गीतको बोल छ इचियनमै। 真情像草原广阔，长长风雨不能阻隔，总要迎客日出时候，万丈阳光照耀你我。
Oh my God.
雪花飘飘，北风萧萧，天地一片苍茫。一剪寒梅，桃李雪中，只为一人飘香。爱我所爱，无怨无悔，此情长留心间。
Oh my God, water.
谢谢。
Wow, very nice. I can Nepali sing.
उहाँलाई धेरै मन पर्यो अनि उहाँले नेपाली गाना पनि गाउनुहुन्छ, उहाँले गाउन सक्नुहुन्छ, उहाँले सुरु गर्नुहुन्छ।
We together, okay? We together.
खै खै我们一起开始，你开始。
给他们钱，嫁给你来拜托你，让他给点，让他给点。
继续继续继续继续继续继续。
A little, a little, and Ote bas honji me, ote bas honji me. This in TikTok very hard. I like Nepali. I'm in if Nepali girl very very good and 非常的善良。If 有可能的话，我希望我找一个尼泊尔的老婆。
उहाँलाई चाहिँ यो गीत चाहिँ उहाँले टिकटकमा सुन्नुभएको छ अनि उहाँलाई नेपाली केटीहरू, नेपाली गर्ल एकदम मनपर्छ। 谢谢。
谢谢，太感谢你了。
别客气，祝福你。
谢谢谢谢谢，太感谢了，谢谢。玛雅告诉尼巴里，
उहाँले नेपालीलाई धेरै माया गर्छु भन्नुभएको छ र अहिले हामी चाहिँ उहाँसँग छुट्टिन चाहन्छौँ। धन्यवाद।
धन्यवाद।
हेलो, नमस्ते।
Hello, namaste.
What's your name?
Maggie.
Where are you from?
We are from Portugal. This is Marta.
Yeah, we're from Portugal, from Lisbon.
Okay, so how is your feeling in Nepal with this during this Holi celebration?
It's amazing. It's very a privilege to be part of this celebration. It's so different from our country. We are really happy to be here.
So have you ever celebrated this Holi festival in Nepal before?
Never. They do it in Portugal, but I've never been there. So it's really special.
So this is the first time you are celebrating Holi festival in Nepal, right?
First time, yeah.
So what do you want to say to your friends from Portugal? Do you recommend your friends from Portugal to come here in Nepal to celebrate Holi festival?
Yes, come to Nepal. It's amazing. Holi, happy Holi.
Thank you so much. Thank you so much.
Nah, you're welcome.
हाम्रो बिचमा विदेशी नागरिकहरू हुनुहुन्छ, उहाँहरू होली मनाउनकै लागि भनेर विदेशबाट नेपाल आउनुभएको छ। नेपालको ठमेल पर्यटकीय नगरी ठमेलमा हुनुहुन्छ र हामी उहाँहरूसँग छोटो कुराकानी गर्छौँ। हेलो, नमस्ते।
Namaste.
What's your name?
Isabel.
Where are you from?
California.
California. So are you for the first time in Nepal?
What?
Are you for the first time in Nepal?
Yes.
So how is your Holi celebration in Nepal?
Beautiful.
So have you ever celebrated like this festival, festival of color in other countries?
No.
So it might be very special for you, right?
It's very special.
So what do you want to say to your friends from California? Do you recommend them to come here in Nepal to celebrate Holi?
Absolutely. Come to Nepal to celebrate Holi.
Happy Holi.
Happy Holi.
Thank you so much.
You're welcome.
Said it all.
Hello, namaste.
Namaste.
Where are you from?
Same as Isabel, California.
Okay, you all are from California.
Yes, we all grew up together.
So how is your Holi celebration going in Nepal?
It's good. It's a little overwhelming sometimes since I've never been this covered in dust.
So like this colorful festival you are celebrating here for the first time in your life, right?
Yes, I didn't know this existed before I came.
Exactly, we Nepalese people are very unique. We have so many festivals like this festival. So we are very happy, we are very pleased to be with you.
Yes, I'm happy to be here. It was lucky that we came at this time.
Thank you so much. I would like to request you to recommend your friends from California and all over the world to recommend to come here in Nepal to celebrate the festival like this.
Yes, I will tell them come in March. That's the time.
Thank you so much for your time.
Bye. Thank you.
Bye-bye. Happy Holi. Hello, ma'am. Namaste.
Namaste.
What's your name?
My name's Trisha.
You are from?
I'm from Sydney, Australia.
Okay, you are also from Sydney, Australia.
Yes, I'm his wife.
Okay, so this is your first time in Nepal.
My first time in Nepal, yes, and I love it. Very
So how is the Holi celebration going on today?
It's very exciting. We just love all the colour and the music. It's fantastic.
So this is the first experience you are having in Nepal.
Yes, it is. We arrived on Friday night, so we're only here 2 days.
Okay, thank you so much for being with us. And I would like to request you to recommend your friends from Sydney and all over the world to come Nepal to celebrate like this festival.
Go and tell them. We will tell everybody to come.
Thank you so much. What's your good name?
My name's Liam.
So where are you from?
I'm from Sydney, Australia, but I've been living in Nepal for about 3 months now.
Okay, so how is your Holi celebration going on in Nepal?
It's wonderful. I've already had the luxury of being hit with a water balloon being thrown from a roof, so I'm already having a great day. It's a lot of fun.
So do you like the festival of color like this festival?
I absolutely do. I love to see how happy everyone is and to see everyone colored with all the magical bright colors that really speak of Nepal and such a bright and vibrant place.
So thank you so much for being with us, and I hope we will again celebrate this festival in Nepal time and again.
Thank you so much. I hope to be back here for another Holi very soon. Namaste.
Namaste.
Are you for the first time in Nepal celebrating Holi?
First time in Nepal, yeah. We're here for Holi, but we're also visiting our son who's living here at the moment.
Where are you from?
Well, we're from Sydney, Australia.
So how is your feeling in Nepal with this Holi festival?
Sorry.
We love the Holi festival.
Really? Yeah.
We love it.
Yeah.
So have you ever celebrated like this festival in other countries?
No,
No, no, we have not. At my work, we have quite a multicultural mix. So there's Indian people and what have you. So we do have this at work, but not like this, not a festival.
not like this.
Yeah.
So you like Nepali festival, Nepali culture, right?
Absolutely. Yeah, yeah. We've been involved with Nepali children for 10 years. So we support some homes up in the mountains. So that's why we're here also.
I work for an
We've been up there giving some things out and looking after them. So,
So I work on an
Okay, thank you so much.
okay, thank you.
यतिखेर हाम्रो बिचमा एकजना चिनिया नागरिक हुनुहुन्छ, चिनिया महिला हुनुहुन्छ। उहाँ चिनदेखि होली खेल्नकै लागि नेपाल आउनुभएको छ र यति बेला ठमेलमा उहाँ एकदमै शानदारसँग हर्षोल्लासको साथ होली खेलेर होली मनाएर बसन्तपुरबाट ठमेलतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। म उहाँसँग छोटो कुराकानी लिन्छु। नि हाओ,
你好，
नि च्याउ सम मिङ्छ।
我叫丽丽。
उहाँको नाम चाहिँ लिल्ली हो। नि是中国人吗？
Yes, I'm from China.
उहाँ चिनिया नागरिक हुनुहुन्छ। 你是中国的哪个地方来这？
我是中国河南个这个省的，
उहाँ चिनको खनान प्रोभिन्सबाट प्रान्तबाट यहाँ आउनुभएको छ। नि什么时候来这尼泊尔？
去年来的，在尼泊尔待了6个月了。
उहाँ चाहिँ लास्ट इयर नेपाल आउनुभएको छ। उहाँ नेपाल आउनुभएको चाहिँ 6 मन्थ 6 महिना भएको छ। नि在尼泊尔过的6个月是不是？
是的，是的，待了6个月。
उहाँले 6 महिना बिताइसक्नु भएको छ। न नि चिन्थ्यान कान्चुए चमया?
非常喜欢尼泊尔的人民，太热情了，在这里生活非常的开心又愉悦。
उहाँलाई एकदमै मन पर्यो आजको हाम्रो होली फेस्टिभल। अनि नेपाली पिपलहरू, नेपाली मानिसहरू एकदमै ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ। त्यो कुराले चाहिँ उहाँको मन छुएको छ। 你是第一次来了尼泊尔吗？
我这是第4次来尼泊尔了。
第四次。
第4次。
उहाँ चाहिँ चार पटक नेपाल आइसक्नु भएको छ। यो चाहिँ उहाँको चौथो पटक हो। 那你在尼泊尔有什么事情？
我没有任何事情，纯粹就是来这里旅游，比较喜欢这个国家，喜欢这里人民的热情。
उहाँको चाहिँ स्पेसल कुरा भनेको नेपाल एकदम राम्रो छ, नेपाल घुम्नको लागि नै उहाँ बारम्बार नेपाल आउनुहुन्छ। नि去过了尼泊尔的哪些地方？
尼泊尔的博卡拉，尼泊尔的奇特旺，然后就是加德满都了。
उहाँ चाहिँ नेपालको पोखरा, चितवन अनि काठमाडौँ घुम्नु भएको छ। 你在चितवन想特别想什么东西？
我去奇特旺就是去旅游，去游玩，去玩耍，别的东西我就不知道了。
उहाँको चाहिँ भ्रमण, चितवनको भ्रमण एकदमै राम्रो छ। उहाँलाई जस्ट घुम्न नै मनपर्छ। 那你最喜欢尼泊尔的哪个城市？
当然是加德满都。
उहाँलाई सबैभन्दा मनपर्ने चाहिँ काठमाडौँ नै हो। 为什么你最喜欢加德满都？
因为加德满都有中国的华人街、唐人街。
还有吗？
我也不知道了，有很多吧，反正我就是很喜欢这里。
उहाँलाई चाहिँ सबैभन्दा मनपर्ने कुरो काठमाडौँ नै रहेछ। उहाँलाई सबैभन्दा मनपर्ने सहर काठमाडौँ हो। 那你打算去尼泊尔的其他的地方吗？
不打算去，就待在这里。
उहाँलाई अरू सहर घुम्ने जाने कुनै प्लान छैन। उहाँलाई चाहिँ काठमाडौँमै बस्ने उहाँको चाहिँ प्लान छ, उहाँको योजना रहेको छ। 那你今天你跟你的朋友来这儿是不是？
是的，是的。
几个朋友？
6个。
उहाँहरू आज 6 जना आउनुभएको छ यहाँ ठमेलमा होली मनाउनको लागि। 你们住在哪儿？
我们住在泰米尔的酒店里。
उहाँहरू चाहिँ ठमेल नजिकै बस्नुहुन्छ अनि उहाँहरू अहिले 6 जना होली मनाउन आउनुभएको छ। बसन्तपुरबाट होली मनाएर जानुभएको छ। 你会不会尼语？
我不会俚语。
你能说谢谢用尼语？
我会说 Namaste，我会说 Namaste。
उहाँलाई नमस्ते भन्न आउँछ। 还有吗？
没有了，不会了。
उहाँलाई अरू शब्द आउँदैन, उहाँलाई नेपालीमा नमस्ते मात्रै भन्न आउँछ। 那现在我们的好顾客人现在看我们，你对他们想说什么？
游客啊，我想说，尼泊尔的人民非常的热情，我非常喜欢这里生活的这个气氛，感觉又轻松又开心又愉悦，在这里生活非常的安全，这就是我想说的。
नेपालको जीवनशैली उहाँलाई एकदमै मनपर्छ अनि उहाँले जो जो अहिले हामीले हेरिराख्नु भएको छ उहाँहरूलाई भन्नुहुन्छ नेपालको जीवनशैली एकदम राम्रो छ, खुसी छ, एकदम सुरक्षित छ भन्नुहुन्छ। 那你能不能推荐你的朋友从中国来尼泊尔过这样的节日？
我一定会推荐我的朋友过来，因为在这里生活太开心了。
真的吗？
真的。
उहाँले चाहिँ साँच्चीकै आफ्नो देशको अरू साथीहरूलाई पनि नेपाल भ्रमण गरेर रमाइलो गर्न, नेपालको यस्ता महान फेस्टिभलहरू सँगै मनाउन चाहिँ उहाँले आफ्ना साथीहरूलाई पनि रिकमेन्ड गर्नुभएको छ। 谢谢你。
不客气。
再见。
OK，拜拜。
कुन फिल्ममा एक्टिङ गर्नुभएको छ नानी?
महापुरुष र प्रेमा।
हाम्रो आदरणीय कलाकार हरिवंशको नातिनीको रूपमा हो।
हो।
होली भनेको रङको पर्व हो होइन, खुसीको लागि खेल्ने हो, असभ्य भएर नखेलिदिउँ भन्न चाहन्छु, बस त्यति नै हो।
हजुरको नाम?
बिबियाना काजु।
सरी?
बिबियाना काजु।
बिबियाना। सो बिबियाना, होली कस्तो भइराखेको छ त तिम्रो आजको होली?
राम्रो।
अनि होली मनाउन हजुर कहाँदेखि आउनुभएको यहाँ?
सामाकोसीदेखि।
को कोसँग आउनुभएको?
मम्मी, पापा, स्मल मामा अनि स्मल पापासँग अनि बहिनीसँग।
ओके, सो नानीले नेपाली फिल्म पनि खेल्नु भएको छ, मैले भर्खर सुने नानीको गार्जियनबाट। नानीले नेपाली फिल्म खेल्नु भएको छ?
छ।
कुन फिल्ममा एक्टिङ गर्नुभएको छ नानी?
महापुरुष र प्रेमा।
महापुरुष र पेमा।
प्रेमा।
दर्शकवृन्द, हामी कहाँ जो नानी हुनुहुन्छ उहाँ एकदम ट्यालेन्टेड हुनुहुन्छ। उहाँले चाहिँ महापुरुष चलचित्रमा अभिनय गरिसक्नु भएको छ एज अ हरिवंश, हाम्रो आदरणीय कलाकार हरिवंशको नातिनीको रूपमा हो।
हो।
सो नानी, अब होली सक्यो कि होली खेल्न अझै बाँकी छ?
बाँकी छ।
अब बसन्तपुर जाँदै हुनुहुन्छ हजुर? अनि हजुरको साथीहरूलाई हजुर होलीको बारेमा के भन्न चाहनुहुन्छ? जो साथीहरू अहिले हामीलाई हेरिराख्नु भएको छ, हजुरको क्लासमेटहरू साथीहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ साथीहरूलाई?
Happy Holi.
Happy Holi हाम्रो तर्फबाट पनि। Thank you so much for talking with us. Okay,
Thank you, thank you.
bye bye. नजिकै एकजना बहिनी हुनुहुन्छ, उहाँले व्यापक रूपमा होली खेलेर आउनुभएको छ। उहाँलाई हेर्दाखेरि मलाई पनि अझै होली खेलौँ जस्तो लागिराखेको छ र म बहिनीसँग छोटो कुरा गर्छु। बहिनी, हजुरको नाम?
नमस्कार, मेरो नाम जुनु गुरुङ हो।
नमस्ते। अनि तपाईँलाई हाम्रो यस लालीगुराँस मिडिया नेटवर्कमा स्वागत छ।
Thank you सबैजनालाई।
अनि तपाईँ होली खेल्न कहाँदेखि आउनुभएको यहाँ ठमेलसम्म?
बाङ्गेमुडा चोकबाट।
ए, बाङ्गेमुढादेखि आउनुभएको। अनि हजुर एक्लै आउनुभयो कि साथीहरू को को आउनुभयो?
ए, उहाँहरू हुनुहुन्छ।
उहाँहरू हुनुहुन्छ। अनि आजको होली चाहिँ विशेष कस्तो रह्यो? उहाँ हजुरको लास्ट इयरको होलीभन्दा अहिलेको होलीमा के फरक छ, के डिफ्रेन्स छ?
डिफ्रेन्ट त केही पनि छैन, रमाइलो नै छ।
अनि ठमेलमा होली मनाएको यो फर्स्ट टाइम हो कि अथवा पहिला पनि मनाउनु भएको थियो? हरेक वर्ष आउनुहुन्छ ठमेलमा होली मनाउनलाई?
First time.
भनेको आज यो वर्ष फर्स्टचोटि आउनुभएको। अनि पहिले पहिले चाहिँ हजुरले होली कुन ठाउँमा मनाउनुहुन्थ्यो?
लमजुङमा।
ए, लमजुङमा मनाउनुहुन्थ्यो। अनि लमजुङको होली र काठमाडौँको होलीमा के फरक छ, के फरक पाउनुभयो? लमजुङमा होली मनाउँदा यहाँलाई कस्तो अनुभव हुन्थ्यो र काठमाडौँमा कहिले कस्तो भइराखेको छ?
डिफ्रेन्ट त केही पनि छैन, डिफ्रेन्ट चाहिँ मलाई केही पनि लाग्दैन।
काठमाडौँमा अलि साथीहरू धेरै छ होइन, अनि धेरैजनासँग होली खेल्न पाइन्छ होइन र?
त्यो चाहिँ हो।
अनि होली खेल्दाखेरि अहिलेका साथीहरूसँग जबरजस्ती होली लगाउने होइन, सोध्दै नसोधेर पानी हाल्ने, अनि त्यस्ता साथीहरूलाई चाहिँ हजुर तपाईँ के भन्न चाहनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब केही नभन्ने।
केही पनि नभन्ने? Okay, thank you so much.
अब नेक्स्ट टाइमदेखि चाहिँ अब यसरी जबरजस्ती नगरौँ होला सबैजनालाई।
हामी कहाँ एकजना म्याम पनि हुनुहुन्छ, अनि उहाँ पनि होली खेल्दा खेल्दा थाकेर अहिले आराम गरिराख्नु भएको छ, बसिराख्नु भएको छ। अनि उहाँसँग पनि म छोटो कुराकानी गर्छु। म्याम नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम सुनिला मिश्र हो,
अनि सुनिला मिश्र म्याम, हजुर होली खेल्नलाई अथवा कताबाट आउनुभएको हो कि अथवा हजुर यहीँको हुनुहुन्छ?
म यहीँको लोकल हो।
उहाँ चाहिँ यहीँको लोकल व्यक्ति हुनुहुन्छ अनि उहाँ चाहिँ मजासँग होली खेल्नु भएको छ। भने पछाडि हजुरले होली चाहिँ लामो समयदेखि ठमेलमै खेल्दै आउनुभएको छ।
प्रायः जस्तो हामी यही एरियामा नै हो, बसन्तपुर अनि ठमेल यता नै हो हाम्रो खेल्ने भनेकै।
उहाँ चाहिँ यही एरियाको हुनुभएको भएर उहाँलाई यहाँको सबै कुराहरूमा उहाँ युज टु हुनुहुन्छ। अनि होलीको विषयमा यहाँ के भन्न चाहनुहुन्छ, होलीको महत्त्व के छ, होलीको बारेमा केही कुराहरू बताउन चाहनुहुन्छ हामीलाई?
होली भनेको रङको पर्व हो होइन, खुसीको लागि खेल्ने हो, असभ्य भएर नखेलिदिउँ भन्न चाहन्छु, बस त्यति नै हो। असभ्य तरिकाले कसैलाई पनि जबरजस्ती नगरिकन सभ्य भएर सबै बराबर गरेर खेल्नुपर्छ।
होली चाहिँ खुसीको पर्व हो, कसैलाई पनि दुखी बनाउने काम नगरौँ उहाँले रिक्वेस्ट गर्दै हुनुहुन्छ। अनि जो जो होलीको नाममा विकृति भइराखेको छ, धुम्रपान मद्यपान गर्ने, जबरजस्ती होली लगाउने अनि झैझगडा गर्ने यी व्यक्तिहरूलाई चाहिँ सबै भएर होली मनाउनको लागि चाहिँ हाम्रो म्यामले रिक्वेस्ट गर्दै हुनुहुन्छ। अनि जो जसले अहिले हामीलाई हेरिराख्नु भएको छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ म्याम?
सबैजनालाई ह्याप्पी होली भन्न चाहन्छु।
सबैजनालाई ह्याप्पी होली भन्न चाहनुभएको छ। अनि हजुरहरू अहिले ठमेलबाट होली सकेर अहिले बसन्तपुरतर्फ प्रस्थान गर्दै हुनुहुन्छ।
बसन्तपुरबाटै आएको हो हामी, अब यो ठमेल घुमेर अब घर जाने हो।
उहाँहरूले चाहिँ बसन्तपुर पुगेर पनि आइसक्नु भएको छ। लगभग लगभग अब ठमेल घुमेर उहाँहरूले होलीलाई, यसपालिको होलीलाई बिदाई गर्दै घर जाने तर्खरमा हुनुहुन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ म्याम?
अन्त्यमा सबैलाई ह्याप्पी होली भन्न चाहन्छु।
ह्याप्पी होली, धन्यवाद।
धन्यवाद।
नमस्ते, हाई हो।
नमस्ते। 嗨，大家好，很高兴来到尼泊尔。
उहाँ चाहिँ चिनिया नागरिक हुनुहुन्छ अनि उहाँले पनि ठमेलमा होली मनाउनु भएको छ। अनि उहाँ पनि एकदम खुसी हुनुहुन्छ, एकदम हर्षोल्लासको साथ आफ्ना साथीहरूसँग उहाँले होली मनाउनु भएको छ। म उहाँसँग पनि थोरै कुराकानी जोड्न चाहन्छु। नि हाओ,
你好，
नि च्याओ什么名字？
琳琳。
उहाँको नाम चाहिँ लिल्ली हो। 你是中国人吗？
是的，我是中国人，
उहाँ चाहिँ चिनिया नागरिक हुनुहुन्छ। 你是中国的哪个地方来这儿？
我是中国辽宁省的人。哎呦，
听不懂。
中国辽宁省铁岭市。
उहाँ चाहिँ चिनको थियोल्याङ्स भन्ने प्रान्तबाट आउनुभएको छ। 你什么时候来了尼泊尔？
我是大年30头一天到的，
你在尼泊尔过的多长时间？
一个半月了。
उहाँले चाहिँ नेपालमा 1.5 वर्ष जति बिताइसक्नु भएको छ। अनि今天的节日你感觉怎么样？
感觉特别好，非常的开心，跟你们尼泊尔本地的人一起 happy。
अनि नेपालको लोकल मानिसहरू चाहिँ उहाँलाई एकदमै मनपर्छ। अनि आजको चाडपर्व पनि उहाँलाई एकदमै मन परेको छ है। अनि你喜欢尼泊尔的怎么样的文化？
我喜欢尼泊尔的风土人情都很好。
नेपालको चाहिँ लगभग सबै कुराहरू उहाँलाई एकदम मनपर्छ, सबै चाडपर्व मनपर्छ। नि चिताउमा尼泊尔的哪些文化？
我不太了解，因为我来了还没有去游玩，还没有时间去玩。
अनि उहाँ चाहिँ भर्खर भर्खरै नेपाल आउनु भएको छ, धेरै समय भएको छैन, त्यसकारण उहाँलाई नेपालको धेरै चाडपर्वहरू बारेमा चाहिँ त्यति थाहा छैन। न你在尼泊尔有事情什么事情？
饭店。
उहाँको चाहिँ नेपालमा चाहिँ उहाँको पसल छ, उहाँको पसल छ, चाइनिज रेस्टुरेन्ट छ। अनि उहाँले चाहिँ यहाँ बिजनेस गर्नुभएको छ। नि还有你的朋友在一起住在这儿吗？
是的，我和我的老公在一起。
अनि उहाँको साथीहरू पनि यहाँ सँगै बस्नुहुन्छ, अनि सँगै मिलेर उहाँले बिजनेस गर्नुभएको छ। नि छुइको ल尼泊尔的哪些地方？
尼泊尔哪里都没有去过。
उहाँ चाहिँ नेपालमा अरू कुनै पनि ठाउँ त्यति जानुभएको छैन, घुम्नुभएको छैन। नि就在住在加德满都ठमेल是不是？
是的，是的。
उहाँ चाहिँ नेपालमै बस्नुहुन्छ, तर नेपालको काठमाडौँ बाहेक अरू ठाउँमा उहाँ जानुभएको छैन। अनि能不能会说尼语？
尼语还没学。
उहाँलाई चाहिँ नेपाली बोल्न आउँदैन। नि能说नमस्ते?
नमस्ते。
还有
Hi.
你能说धन्यवाद?
No，我只能说 नमस्ते。
उहाँलाई चाहिँ नमस्ते मात्रै भन्न आउँछ, अरू कुनै पनि शब्द भन्न आउँदैन। 那你打算去尼泊尔的哪些地方？
我先把工作做好以后，有时间去外面去走一走，看一看。
उहाँलाई चाहिँ फर्स्टमा उहाँको चाहिँ कामप्रति अलिकति ध्यान रहेको छ। फर्स्टमा काम गर्ने अनि काम राम्रो भएपछि अनि समय भयो भने अरू ठाउँमा बाहिर घुम्न जाने उहाँको योजना रहेको छ। अरू के छ? 好的，现在我们有很多顾客人看一看我们的媒体广播，你对他们想说什么？我们的客人在看我们。
哦，大家好，很高兴来到尼泊尔。
अनि जो जसले हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ उहाँले हेलो नमस्ते, अनि यहाँ आएर उहाँलाई धेरै खुसी लाग्यो भन्दै हुनुहुन्छ। 谢谢你，धन्यवाद。
你好，谢谢你，
认识你，我们很高兴。
认识你很开心。
हामीलाई भेटेर उहाँलाई एकदम खुसी लागेको छ। 谢谢，再见。
再见，再见，再见。
我去过烧石庙，然后那边有个皇宫，那里不是有那个，一个也是庙那一种，我说不清楚地址，不好意思啊。然后还去过，一个贫民窟那边，贫民窟，我来这里才10天嘛，去的地方不会很多。
उहाँ चाहिँ भर्खर भर्खर नेपाल आउनु भएको छ अनि उहाँले नेपालको धेरै ठाउँ घुम्नु भएको छैन, काठमाडौँमा विशेष घुम्नु भएको छ। काठमाडौँको केही मन्दिरहरू अनि काठमाडौँको पर्यटकीय ठाउँहरू उहाँले चाहिँ घुम्नु भएको छ।
你喜欢去尼泊尔的哪个地方？例如说博卡拉、蓝毗尼、चितवन，你听过了吗？
我听说过博卡拉，也打算过几天就去。
उहाँले चाहिँ पोखराको बारेमा सुनिसक्नु भएको छ अनि उहाँ पोखरा घुम्न जान चाहनुहुन्छ, उहाँले प्लान गर्दै हुनुहुन्छ। नि听过了关于蓝毗尼吗？
没有，不好意思啊。
उहाँले चाहिँ लुम्बिनीको बारेमा सुन्नुभएको छैन, उहाँलाई लुम्बिनीको बारेमा थाहा छैन, उहाँलाई पोखराको बारेमा चाहिँ थाहा छ अनि पोखरा घुम्नको लागि उहाँ प्लान गर्दै हुनुहुन्छ। लाम्पिनी是尼泊尔的非常重要的地方，你知道吗？佛教的上帝बुद्ध在蓝毗尼生了。
哦哦，我知道，下次我一定会过去看一下那边的风景。
उहाँले बुझ्नु भएको छ अनि बुद्ध जन्मेको ठाउँ लुम्बिनी भएको भएर उहाँ चाहिँ पक्कै पनि अर्कोचोटि चाहिँ लुम्बिनी जान चाहनुहुन्छ। नि听过了चितवनमा?
没有，没听清楚。
你听过了चितवन？चितवन也非常好的地方，很多中国人去चितवन旅游。
哦哦哦，没有没有听说过，不好意思，因为刚来这边不是很熟，加上这边的地名哈，我们记起来是很辛苦，是这些原因。
अनि उहाँले चितवनको बारेमा पनि त्यति सुन्नुभएको छ, सुन्नुभएको छैन।如果你要看大象、鳄鱼，你可以去चितवन，你可以看一看。
好好好，我一定去看一下，看一下，感受一下那里的人那种热情和那种感觉吧。
उहाँ पक्कै पनि एकदम इन्ट्रेस्टेड हुनुहुन्छ चितवन जानको लागि पनि र मैले उहाँलाई रिक्वेस्ट गरेको छु नेपालको सबै महत्त्वपूर्ण ठाउँहरू, पर्यटकीय दृष्टिकोणले इम्पोर्टेन्ट ठाउँहरू घुम्न जानुहोला अनि नेपालको बारेमा यहाँको साथीहरूलाई पनि भन्नुहोला। म उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु।那我想让你去尼泊尔的非常好地方，还有除了加德满都，我们还有博卡拉、蓝毗尼、चितवन，还有很多地方你们可以去看一看。
哎，好的好的，一定去。
还有你们可以去纳加阔看珠穆朗玛峰，你知道吗？珠穆朗玛峰。
知道，珠穆朗玛峰是中国和尼泊尔的交界的那个山峰嘛，也是世界最高的山峰，当然会知道了。
मैले भनेको छु उहाँलाई काठमाडौँ बाहेक अरू पनि धेरै ठाउँहरू पोखरा, लुम्बिनी, चितवन, अरू अन्य धेरै ठाउँहरू रहेको छ, त्यहाँ चाहिँ भ्रमण गर्नुहोला अनि त्यहाँ गएर धेरै रमाइलो कुराहरू हेर्नुहोला। अनि नगरकोट जानुभयो भनेपछि यहाँले त्यहाँबाट संसारको सबैभन्दा अग्लो माउन्ट एभरेस्ट सगरमाथा पनि देख्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ सगरमाथाको बारेमा उहाँलाई पक्कै पनि थाहा छ, किनभने सगरमाथा भनेको नेपाल र चाइनाको सिमाना हो अनि सगरमाथा हेर्न पनि उहाँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ। 谢谢你。如果你有时间的话，从加德满都，大概要一个小时，一个小时你可以到纳加阔，你可以看一看，珠穆朗玛峰。
啊，好好好，我会去的，谢谢。
उहाँ चाहिँ जानुहुनेछ अनि त्यसपछि नगरकोट गएर चाँडै सगरमाथा हेर्नुहुनेछ। 现在我们的很多顾客人看一看我们的媒体广播，你对他们要想说什么？
我想说，中尼友谊万岁！
उहाँले चाहिँ भन्नुहुन्छ जो जो हाम्रो मिडियाहरू हेरिराख्नु भएको छ उहाँहरूसँग उहाँले कुरा गर्नुहुन्छ कि नेपाल चाइना बिचको रिलेसन अजर रहोस्, अमर रहोस् भन्नुहुन्छ। 谢谢你，谢谢，非常感谢，认识你很高兴。
谢谢谢，很高兴很高兴，谢谢。
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो भनौँ नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा आमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।